सबैभन्दा पहिला अस्ति यही प्राङ्गणमा यही प्लेटफर्ममा बसेर मैले भाषण गर्दा म्याद थप्ने हो कि होइन भन्ने चाहिँ पिर थियो। तसर्थ मैले मेयरको हैसियतले चाहिँ म्याद चाहिँ कुनै हालतमा थप्नै पर्छ, by hook or by crook भनेको थिएँ, तर आज चाहिँ साइनै भयो। तसर्थ एकदमै राम्रो भयो। यसको निमित्त नेपाल सरकार, एनटिएनसी र यो सदर चिडियाखानाका सम्पूर्ण कर्मचारी मित्रहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहेँ। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद र अन्य व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद र हार्दिक बधाई ज्ञापन गरेँ। अब आउँदो 30 वर्ष, अब त्यो पछि पनि म्याद त थपिहाल्छ होला नि, होइन? र अहिले यहाँ माननीय दुर्लभ कुमार थापाजी आउनुभएको छ। अघि यो कार्यक्रम हुनुभन्दा अगाडि हामी एकछिन भलाकुसारी गऱ्यौँ। मैले उहाँलाई भने, यहाँ नअतेको उब्रेको बाघ भालु लानुहोस्, तर चिडियाघरै लानु पाइँदैन। यो चिडियाघर भनेको चाहिँ ललितपुर महानगरपालिकाको एउटा गहना हो, जवाहरात हो। यो चाहिँ हामी दिन्नौँ है भनेका छौँ हामीले। र योभन्दा अगाडिको एउटा यही प्लेटफर्ममै हाम्रो चिडियाघर सम्बन्धी वन विज्ञले एउटा आफ्नो किनोट स्पिचमा उहाँले भन्नुभएको थियो कि एउटा बाघलाई 18 स्क्वायर किलोमिटर एरिया चाहिन्छ अरे। र मैले त्यो बेला जोक गरेको थिएँ, ललितपुर महानगरपालिका 36 स्क्वायर किलोमिटर मात्रै छ, यो सबै ठाउँ नै बाघको निमित्त छोड्यो भने यहाँ दुईवटा बाघ मात्रै अटाउँछ। तसर्थ यहाँ दुईभन्दा बढी बाघहरू छन्, त्यो चाहिँ लानुहोस् दुर्लभ सर, अन्य चाहिँ नलानुहोस् है भन्ने कुरा मैले अनुरोध गरेँ। अब म मेयर भइसकेपछि मैले यो सदर चिडियाघरसँग एकदमै अनुन्याश्रित सम्बन्ध बनाएर कामहरू अगाडि बढायौँ। र त्यो बेला मैले जति पनि प्रतिबद्धता जाहेर गरेको थिएँ त्यो सबै नै पुरा भइसकेको छ, केही पनि बाँकी छैन। हामीले एडप्ट एन एनिमलदेखि लिएर इलेक्ट्रिक भेहिकल दिनेदेखि लिएर सबै कामहरू गऱ्यौँ, अहिले केही पनि बाँकी छैन। तर एउटा अब मैले भन्नै पर्छ कि मैले यो लगनखेलमा हामीले सप्तपाताल पोखरी र आर्मीबाट फिर्ता लिएको 30 रोपनी जग्गा, त्यो दुइटै जोड्दाखेरि 45 रोपनी जग्गाको जुन एउटा त्यहाँ चाहिँ हामीले वाटर बडिज, ग्रिनरी पार्कहरू बनाउँदैछौँ, त्यो ठाउँको निमित्त पानीको व्यवस्थापन गर्नु आवश्यक छ। र परापूर्वकालदेखि नै राजकुलो जुन कि त्यो सप्तपाताल पोखरी लगनखेलबाट 14.2 kilometer on the south ठिका भैरवबाट चाहिँ त्यो राजकुलो आइरहेको थियो। तर चक्रपथ बनाउँदै गर्दा मलाई जहाँसम्म लाग्छ 26-28 सालतिरको कुरा होला, चक्रपथ बन्यो तर राजकुलो मासियो। तर अहिले हामीले यो सप्तपाताल पोखरी र कमल पोखरीलाई रिभाइभ गर्ने सन्दर्भमा हामीलाई त्यहाँ जति पानीको क्वान्टिटी चाहिन्छ त्यो भनेको रेन वाटरले मात्र पुग्दैन, रेन वाटर हार्भेस्टिङले मात्र पनि पुग्दैन। तसर्थ हामीले त्यो राजकुलोलाई फेरि रिभाइभ गर्नको निमित्त हामीले स्टडी गराइसक्यौँ र फर्स्ट फेजमा 3.44 किलोमिटरको चाहिँ हामीले टेन्डर पनि अवार्ड गरिसक्यौँ र आजभोलिदेखि नै त्यो काम चाहिँ सुरु हुन गइरहेको छ। तर एउटा दुःखको कुरा, हाम्रो यो प्रोजेक्ट लन्च गरिसकेपछि अस्ति असोजको 11-12 गते जुन किसिमले यहाँ चाहिँ पानी पर्यो, त्यसले गर्दाखेरि हाम्रो त्यो नल्लुबाट टिका भैरवसम्म आएको एउटा स्ट्रिम जोड्ने भन्ने हाम्रो प्लान थियो पानीको क्वान्टिटी पुर्याउनुको निमित्त। तर त्यहाँ चाहिँ यो असोजको 11 र 12 गतेको पानी पराइले त्यहाँ चाहिँ धेरै नै बिगार गर्यो। तसर्थ मलाई पिर लागिरहेछ, त्यसलाई कसरी पुरा गर्ने। म चाहन्छु अब मेरो यो दोस्रो कार्यकाल, त्यसमाथि पनि दोस्रो कार्यकाल 2.5 वर्ष बितिसक्यो, अब 2.5 वर्ष मात्रै बाँकी छ। त्यो 2.5 वर्षको दौरानमा यो राजकुलो ल्याएर लगनखेलमा जुन अहिले सप्तपाताल पोखरी र कमल पोखरी छ, त्यसको 45 रोपनीजको चाहिँ जुन वाटर बडी छ त्यहाँ चाहिँ कमलको फुल फुलाउने भन्ने मेरो जुन एउटा योजना छ, म कमलको फुल त फुलाउँछु नै, तर मुख्य कुरा एउटा के त भन्दाखेरि त्यो राजकुलो ल्याइसकेपछि त्यहाँबाट परापूर्व कालमा चिडियाघरको यो जुन पोखरी छ त्यो पोखरीमा पनि त्यो राजकुलोको पानी चाहिँ आउँथ्यो, सिन्चित हुन्थ्यो। तर अब ती नहुँदाखेरि यहाँ आउने त चान्सै छैन। तर अहिले यहाँको चाहिँ पानीको लेभल तल झरिरहेछ। तसर्थ त्यसलाई चाहिँ त्यो पानी ल्याएर यसमा चाहिँ राख्न सक्यो भने हुन्छ भन्ने अभिप्रायले चाहिँ मैले एउटा अध्ययन गरौँ र लगनखेलबाट त्यो राजकुलोको पानी आइसकेपछि एउटा कनेक्सन चाहिँ त्यहाँबाट यो पोखरीमा जोड्ने भन्ने थियो। तर उता परको त्यो नल्लो खोलाको नै अघि भने जस्तो स्ट्रक्चरली ठुलो एक्सटेन्सिभ ड्यामेज भएको कारणले यो प्रोजेक्ट चाहिँ मेरो कार्यकालमा होला कि नहोला भनेर मलाई पिर भयो। तर देखा जाएगा गरेर हेऱ्यो भने के नहुँदो होला र, होइन? तसर्थ यो एउटा प्रोजेक्ट हामी शुभारम्भ गर्नेतर्फ हामी लागिरहेका छौँ। र अहिले पछिल्लो कालखण्डमा मैले बोलेको कुरा हाम्रो यहाँ श्रद्धेय 4 नम्बर वडा अध्यक्ष हाम्रो सन्तोष खड्काजी हुनुहुन्छ, निकै राम्रो काम गर्नुभएको छ र उहाँकै सहयोगमा र चिडियाघरको म्यानेजमेन्टसँगको सहकार्यमा हामीले जे जति कामहरू गऱ्यौँ त्यो मध्ये अहिले पछिल्लो कालखण्डमा चाहिँ यो जावलाखेल प्रवेश गर्दाखेरि पहिला पहिला त्यहाँ दुईवटा गेट थियो, त्यो गेटमा चाहिँ बाघ राखिएको थियो, त्यसरी त्यो गेटको नामै टाइगर गेट थियो। तर त्यो चाहिँ धेरै वर्ष, लगभग 50औँ वर्ष त्यो गेट चाहिँ हरायो र हालसालै हामीले चाहिँ त्यो गेट पनि राख्यौँ। तसर्थ यहाँले चाहिँ एक नजर हेरिदिनुहोस्, बाघ पनि राम्रै छ त्यहाँ है। अब मेरो एउटा विशेष अनुरोध एउटा छ। अब हामीले बोलेको कामहरू अलमोस्ट अल are done, सबै गरिसकेका छौँ। तर म चाहन्छु कि यो जूको म्यानेजमेन्टले महानगरपालिकासँग एउटा दुईवटा अर्को सहकार्य गरौँ न। त्यो भनेको मलाई थाहा छैन, यो चाहिँ अब अध्ययनै गर्नुपर्छ कि विदेशतिर रात्रिकालीन जू हुन्छ, रात्रिकालीनमा पनि चिडियाघर हेर्न जान पाइने, मैले पनि दुई चार ठाउँमा हेरेँ। हामी कहाँ पनि यो सम्भावना छ कि छैन, एकचोटि यसो अध्ययन गराइदिउँ न, अध्ययन गरौँ र त्यो यदि त्यो चाहिँ if that is feasible महानगरपालिका लगानी गर्न तयार छ। त्यसरी मैले यहाँहरूलाई विशेष अनुरोध गरेँ, एकचोटि अध्ययन गरेर हेरौँ, हुने कुरा होइन किन नगर्ने, किन भन्दाखेरि यहाँ चाहिँ रात्रिकालीन एक्टिभिटिजहरू छैनन्। तसर्थ रात्रिकालीन एक्टिभिटिज यति सहरको नजिकै रहेको ठाउँमा थोरै ठाउँमा सुरु गरौँ, त्यसपछि त्यसलाई चाहिँ हामी सकिन्छ एक्सपान्ड गरौँला भन्ने चाहिँ मेरो विशेष अनुरोध छ। यो एउटा चाहिँ मैले आज जू म्यानेजमेन्टलाई चाहिँ होमवर्क गर्नको निमित्त अनुरोध गरेँ है त। बस यति नै कुरा व्यक्त गर्दै आजको यस कार्यक्रममा मैले माननीय मन्त्रीज्यूलाई अघि नै मैले उहाँलाई चाहिँ अन्तर्हृदयदेखि नै साधुवाद भनिसकेँ। अघि भने जस्तै यो एनटिएनसी र नेपाल गभर्मेन्टको बिचमा चाहिँ म्याद सिद्धिन सिद्धिन लाग्यो, थप्ने हो कि होइन भन्ने चाहिँ पिर थियो, अब आज साइनै भयो। त्यसले गर्दाखेरि we are more than happy र यसको निमित्त माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद, नेपाल सरकारलाई धेरै धेरै धन्यवाद र एनटिएनसी र यो जूलाई चाहिँ हार्दिक बधाई ज्ञापन गरेँ। अब हिजोको भन्दा नै हामीले अलिकति उत्कृष्ट तवरको व्यवस्थापन गर्नु वाञ्छनीय छ, आवश्यक छ भन्ने कुरा व्यक्त गर्दै यी कामहरूमा ललितपुर महानगरपालिका सदा सर्वदा हातेमालो गर्न तयार छ भन्ने कुरा चाहिँ व्यक्त गर्दै आज पुरस्कृत हुनुहुने भाइ बहिनीहरू र सङ्घ संस्थाहरूलाई चाहिँ मेरो तर्फबाट पनि हार्दिक बधाई ज्ञापन गर्दै मेरो छोटो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। यहाँ सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजो।